नयाँ नयाँ ठाउँ घुम्दा मस्तिष्कमा नयाँ सोच आउँछन्। तपाई हाम्रो शरीरलाई स्वस्थ राख्न पनि यात्रा जरुरी छ। हरियाली हेर्दै, चराचुरुङ्गीको सुमधुर आवाज सुन्दै हिँड्न तथा सुन्दर दृश्यहरू हेर्न मानिस लालायित हुन्छन्। भागदौडको दैनिकीबाट केही समयका लागि छुटकारा दिनका लागि पनि यो जरुरी छ। परदेशमा बसेर पनि नेपाल जस्तै डाँडाकाँडाहरूमा पैदल यात्रा गर्न मिल्ने उत्कृष्ट ठाउँ हो वेरबी गर्ज स्टेट पार्क, जुन मेलबर्न सहरदेखि 50 किलोमिटर टाढा उत्तर पश्चिम दिशामा अवस्थित छ। पदयात्राका क्रममा देखिएका उच्च पहाडी र जैविक विविधता, अनुपम प्राकृतिक सौन्दर्य, कङ्गारूहरूको सुन्दरताले यो यात्रालाई अविस्मरणीय बनाउँछ। यहाँ पदयात्रा गर्न चारवटा अप्सनहरू छन्। एक, सर्ट सर्किट वाक, जुन 5 किलोमिटरको छ, सजिलैसँग यात्रा गर्न सकिन्छ। यहाँ यात्रा गर्न करिब 2 घण्टा लाग्छ। यस्तै अर्को अप्सन छ वेरबी गर्ज सर्किट वाक, जुन 10 किलोमिटरको छ। यहाँ यात्रा गर्न 4.5 घण्टा लाग्छ, जुन अप्सन हामीहरूले रोजेका थियौँ। यस्तै अर्को अप्सन छ सेन्टेनरी वाक, जुन 4 किलोमिटरको छ। यहाँ यात्रा गर्न 2.5 घण्टा लाग्छ। यस्तै अर्को अप्सन छ आइरन बार्क गर्ज वाक, जुन 3 किलोमिटरको छ। जम्मा 2 घण्टामा यो यात्रा पुरा गर्न सकिन्छ। हाइकिङ भनेरै गरेको यो मेरो पहिलो यात्रा हो, तर पवित्रा भने धेरै पटक यस्तो यात्रा गरेकी छन्। हिँडाई नेपाली पहाडी जीवनको दुःखको परिचायक भएकाले शोकका लागि हिँड्ने नेपाली परम्परा अलि कम नै छ। नेपालको जस्तो परिवेश, कोमल घाम र सन्तुलित वातावरणमा गफ गर्दै बाटो काटिरहेका थियौँ। कतै बाटो उक्लिएझैँ हुन्थ्यो, कतै तेर्सिन्थ्यो, त कतै जताबाट आएको हो उतै पो लैजाने हो कि झैँ गरी घुमिदिन्थ्यो। हिँडेको एकाध घण्टा त उत्साह नै थियो। अर्को एकाध घण्टा पुग्दा सहरी जीवनशैलीले परेको प्रभाव पवित्रा र मेरो अनुहारमा प्रष्ट देखिन्थ्यो। हाम्रो सास फुलेको थियो। Hello everyone.
Hello, hello.
आज हामीहरू चाहिँ हाइकिङमा जाँदैछौँ। आज विकेन्ड, छुट्टीको दिन, अनि नजिकै 1 घन्टाको डिस्टेन्समा वेरबी भन्ने ठाउँमा हाइकिङ गर्ने ठाउँ रहेछ। भिडियोहरू हेर्दाखेरि एकदमै रमाइलो जस्तो लाग्यो के। त्यो ठाउँमा चाहिँ हामी जानुपर्छ नै भन्ने लाग्यो। आज हामीहरू त्यो ठाउँ जाँदैछौँ, हामीसँगै घुम्नुहोस्, पक्कै पनि तपाईँहरूले पनि इन्जोय गर्नुहुन्छ। हामीले भिडियो हेरे अनुसार चाहिँ हामी पनि एकदमै रमाइलो हुन्छ जस्तो महसुस गरिरहेका छौँ। ल हामीसँगै घुम्नु है त।
See you.
हामी चाहिँ अब हाम्रो डेस्टिनेसनमा आइसक्यौँ होइन, गाडी पार्क गरियो यहाँ। Welcome to Werribee Gorge State Park.
राम्रोसँग बोक्नु न त्यो झोला, यो पनि हाल्नु अनि।
अँ हाले हाले, त्यो त त्यस्तो काम हुँदैन हेर, मलाई भरिया बनाउनु लागेको क्या।
अहिले लगाएर हिँड के?
ना क्या गर्मी छ यस्तो कसरी लगाउनु नि?
थुप्रो रहेछ ट्रेकिङमा आउने त है, थुप्रै रहेछ आउँदैछन्, थुप्रो गाडीहरू छन् यता यता।
घरबाटै लगाएर आयो। मजा आउँदैछ।
के छ यहाँ भनेपछि कुन यहाँ छ है?
यो फोटो खिचेर लाने त खोइ त स्टार्टिङ कहाँबाट भयो त?
यहीँदेखि हो स्टार्टिङ। के
यहाँ म्यापमा कहाँ छ? म्याप खोइ
म्याप यहाँ छ हेर,
हामी कहाँ छौँ देखाउनु त?
you're here भन्यो होला नि त कतै।
कतै भने छैन त।
पार्किङ पी यहीँदेखि नै हो, हिँड। Let's go.
यतैबाट हो र?
यतैबाट हो कि यताबाट गयो उताबाट फर्किने होला। हो ऊ हेर न त्यो। अब हाम्रो हाइकिङ सुरु भयो।
यो समात्नु त।
यो समात त्यो समात, तिमी त आमा very bad girl, Pavitra very bad girl
म लिन्छु कि छिर्दिनु भएन। Werribee Gorge Circuit Walk. जाउँ लिनु, म बोक्छु। त्यो ब्याग गरम भए दिनु, म बोक्छु।
नि। ल हाम्रो जर्नी स्टार्ट भयो नि त।
कति आवरको?
4 आवर
कताबाट जाने हो ल?
यतै होला नि। यी के यहाँ देखाएको छ क्या एरोहरू खै खै
दुईवटा छ त।
कता दुईटा एरो? कहाँ देख्यौ दुईटा एरो?
त्यहाँ पनि त ओरेन्ज कलरको के हो त त्यो? ए यता जा भने।
यता जा भनेको के?
ए
ढङ्ग भएन है हिँडाइको, यसरी कहाँ हुन्छ अझ हाइकिङ रे। खै
म चिप्ले
जुत्ता त ठिकै हो त।
चिप्लेको
पवित्रलाई खासै ट्रेकिङ गर्न नआउँदो रहेछ, ट्रेनिङ दिनुपर्ने रहेछ।
कस्तो नआउँदो रहेछ त्यो अलिकति
कहाँ कहाँ हाइकिङ जान्थे भनेर गफ गरेर।
चिप्ल्या त हो नि।
ठिक छ ठिक छ, केही भएन, अब होसियार हुन्छ नि त, होइन त? मेलापात गए जस्तो यार।
किन?
म त यसरी नेपालमा त यो ट्रेकिङ भनेर हाइकिङ भनेर त कहिल्यै गएन, आफ्नो गाउँ नै हाइकिङ ट्रेकिङ गर्ने जस्तो यत्तिकै काम गर्दा नै ट्रेकिङ हुन्थ्यो हाम्रो हाइकिङ।
बाख्रा चराएर फर्किँदाखेरि घाँस काटेर
अनि मेरो यस्तो यो प्लान बनाएर हाइकिङ जाऊँ भन्ने प्लान बनाएर हिँडेको भनेको सायद आज फर्स्ट टाइम नै होला।
हो।
यहाँसम्म गाडी आउने रहेछ त। खै त कता गाडी राख्ने ठाउँ फेरि कति छिटो छिटो हो।
यहाँ कति राम्रो ठाउँ रहेछ
यो त होइन होला, के हो?
के हो त्यहाँबाट
सर्ट सर्किट वाक यतै हो त। फेरि यताबाट फेरि माथि नै लान्छ क्या हो? यतै हो। कहाँदेखि? तिमी त्यत्तिकै जहाँबाट नि हाम फालेर हुन्छ।
जहाँबाट नि आमपानी भन्नु उता छ कि उता लेखेर वाला।
अनि अहिले फेरि कहाँ? ए यहाँनिर होला, कुनै सजिलो कुनै अप्ठ्यारो बाटो होला क्या।
अँ
यहाँ बिचमा ट्रेकिङ गर्ने रुटको साइडमा एउटा टोइलेट पनि रहेछ क्या। ठ्याक्कै नेपालको पुरानो टोइलेटको याद गरायो। यस्तो खालको टोइलेट हुन्थ्यो नि त, सिधै केही पनि नहुने ट्याङ्कीमा जाने टोइलेट।
हामी चाहिँ अघि म्याप हेर्ने बेलामा अलि सजिलो बाटोको म्याप हेरेछौँ कि, अनि हामीलाई चाहिँ अलि डिफिकल्ट बाटो, किन हामी त नेपाली हो, यस्ता यदि सहज बाटोमा के ट्रेकिङ गर्नु, अलि अप्ठ्यारै बाटोमा जाऊँ भनेर फेरि फर्किएर अप्ठ्यारो रुटमा जाँदैछौँ। मेरो जुत्ता फुस्क्यो, जुत्ता चाहिँ अलि गतिले ल्याउनु पर्ने रहेछ। अघि तिम्रो जुत्ताको कारणले गर्दा लड्यायो तिमी। उकालो हिँड्न चाहिँ गाह्रो हुन्छ, हल्का फुल्का धेरै भयो नि त नहिँडेको। उकालो छ यहाँ, हामी आएकै बाटो हो, देखाउँ है त। 10 किलोमिटर यस्तै बाटो हिँड्ने हो हामी आज। आँट्न त आँटियो, के के हुने हो फेरि।
10 किलोमिटर।
10 किलोमिटर हो, 4.5 घन्टा लाग्छ अरे।
सबै कहाँ यस्तो उकालो मात्र छ त।
लास्टको पहाड चाहिँ एकदम डिफिकल्ट छ भन्यो नि त अघि सोध्ने बेला। पवित्र निकै तन्दुरुस्त देखिन्छन्।
तन्दुरुस्त त छैन। 2-3 बजे पुगिन्थ्यो है। त्यो ढाड खोला तपाईँले देख्नुभयो?
ढाँडखोला कहाँनिर? ढाँडखोला भन्ने अर्घाखाँची माधवहरूको घरलाई पनि ढाँडखोला भन्छ नि।
प्लिज ढाड खोला भने त्यो मेलम्चीबाट आउँदाखेरि हाम्रो पारी घर हो भनेर देखाएको थिएन, त्यही भएर नि ठ्याक्क। अनि यस्तै के ठ्याक्क घाम पर्ने टाइममा 2 बजीतिर यस्तै गरी उकालो हिँड्नु पर्थ्यो।
यस्तो उकालो
बाटो पनि यस्तै हो, तर अलिकति रातो माटो हुन्छ मात्रै।
यस्तो बाटोमा त होइन, मैले त त्यति खासै काम गर्नु परेन, तर मेरो साथीहरूले घाँसको भारी धान पराल बोकेर हिँड्थे, बुझ्यो
हाम्रो मम्मीहरूले पनि बोक्नु भयो।
हो। ल
ठ्याक्कै घाम पऱ्यो कि।
कस्तो चर्का घाम लाग्यो अहिले त, हुडी खोल्नु पर्यो। समाता त यो
यही त गर्नुभयो मलाई। दिनु म समात्छु ब्याग।
के दुःख पाउँछु। भुँडी देखियो क्या मेरो नभएको भुँडी। अच्छा,
नभएको बुढी रे। बुढी लाग्यो थाहा छैन।
कहाँ भुँडी लाग्छ।
ल गइयो अब अर्को खाँचीतिर जाउँ।
अब गरिन्छ यात्रा। हेर अब हामी अघि गएको थियौँ नि झुक्किएर, यो मिक्लेस पोइन्ट पिकनिक एरियामा 9.5 किलोमिटर छ हामी त्यहाँ पुग्नलाई। सर्ट बेक्ड इचिन्डा हो कि के हो, इचिड्ना,
यो पाइँदो रहेछ यहाँ
ह्यान्सन फार्म, ब्याकवाटर। ल
ब्ल्याक हो ब्ल्याक।
म थाकेर मैले अक्षर पनि चिन्न छोडेँ क्या, यति छिटो थाके जस्तो भयो यार।
हिँड्नु हिँड्नु।
बल्ल हामी कति किलोमिटर हिँड्यौँ? 500 मिटर मात्र हिँड्यौँ है हामी। सजिलो अप्ठ्यारो अप्ठ्यारो सजिलो मिलाएर बनाएको बाटो रहेछ।
यहाँ रुखहरू छ।
कस्तो यार रुख।
नेपालमा यस्तो भयो भने त
हँ?
Like a break in between each set.
हिँड हिँड।
Yeah.
I wonder, like, what are these? What are these numbers?
यहाँदेखि हेर्नु। के हुन्छ ट्रेकिङ गर्ने बेलामा नाक मुख दुवैले सास फेर्ने हो भने?
थाकिन्छ कि छिटो।
नाकले मात्र सास फेर्ने हो भने थाकिँदैन, स्यासै हुँदैन होइन?
सासै हुँदैन, थाकिँदैन पनि।
पसिना आयो खै। जिन्दगीमा यति धेरै त तिमी पहिलोचोटि हिँड्छौ होला।
प्लिज।
कहाँ हिँड्छौ ल भन त? 10 किलोमिटर लगातार 4 घन्टा कहिले हिँडेछौ तिमी? थाक्यौ तिमी भन।
त्यो त हामी कहाँ गएको थियौँ तपाईँलाई थाहा छ? चन्द्रगिरी। चन्द्रगिरी होइन, मन्दिर भयो चन्द्रगिरी होइन, त्यहाँ हामी हिँडेर गएको हो।
कति घन्टा लाग्यो?
त्यो 4 घन्टा उकालो मात्र थियो त अझ।
हो, यो पनि त उकालो छ नि हेर त।
अनि अर्को हामी चोभार पनि गएको हिँडेर।
चोभार ल जाउँ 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 न, यसरी बसेर हुँदैन नि। ल कम। यहाँनिरबाट दुईवटा वाकिङ अप्सनहरू छ। यतादेखि गयो भने हामी छिटो पुग्छौँ, यतादेखि गयो भने हामीलाई धेरै टाइम लाग्छ। हामी 1 किलोमिटर मात्र हिँड्यौँ अहिलेसम्म, देखाएको छ है। हामी आएको ठाउँदेखि हामी 1 किलोमिटर मात्र हिँड्यौँ, अझै हामीलाई 9 किलोमिटर हिँड्न बाँकी छ।
You are here, हामी यहाँ छौँ, अब जानु जाऊँ।
ल हामी यो ठाउँदेखि यहाँनिर आयौँ। तर यसरी हामी भित्र छिर्न थाल्यौँ भने त धेरै टाइम लाग्छ होला नि त। ए रहेछ, त्यहीँ नजिकै रहेछ।
भ्यू पोइन्ट त नजिक नजिकै होला नि। Oh my goodness.
पुरा दामी छ त बाबा। यहाँबाट सेल्फी खिचेर
I'm not going to use them.
No, you never know.
You never know.
खै दिनु यो ब्याग। ब्याग म बोक्छु, यति जाबो त बोक्न सकिहाल्छु नि।
बोतल पनि
अफकोर्स, यति जाबो त झन् तपाईँ आज खालि यत्तिकै हिँड्नु ल।
आमामामामा त्यस्तो हो। ल ल ल ल ल
5 मिनेट पछाडि।
भरै नि यस्तो छ अवस्था। एउटा ब्याग बोक्छु रे। ल तल पानी एकदम केयरफुल भएर हो है।
ल कहाँ जाने हामी?
हामी जाने हो तल अनि यताबाट हामी त्यहाँ गएर हामी अहिले खाजा खाने, यतादेखि फेरि उता घुम्ने हो कि।
ओ my goodness, त्यो पोखरी होइन? ए
बवाल है।
अनि
सेल्फी खिचौँ यहाँबाट। यो वेरबी रिभर हो क्या होला सायद है।
कुन चाहिँ त्यो? राम्रो रहेछ है, कस्तो स्विट ठाउँ रहेछ।
त्यतादेखि आवाज आइरह, हामी यताबाट जाने रहेछ। वा मान्छेहरू छन्। बिस्तारै बिस्तारै, अप्ठ्यारो छैन। मान्छे माथि पुगेछन् क्या यार। सुनि हो।
माथि होइन, तलको चाहिँ होला क्या।
इगोले हो माथि सुन्नेको। ऊ उहाँ हेर ती।
कहाँ?
ऊ टपमा उहाँ, ऊ उहाँ माथि टपमा ती।
कता देखाउनु?
कस्तो शीतल आनन्द आयो अहिले त है। हामी अब भैरवी नदीको किनार किनार छौँ, त्यो भएर चिसो भयो। यो त घाँस काट्न जाँदाखेरिको खरबारी जस्तो छ पवित्र।
यो तलको।
यस्तै बाटोमा, यो यस्तै सानो बाटो त हुन्छ।
हो, यो त यस्तै हुन्छ।
अनि यस्तै माथि माथि खरबारी हुन्छ होइन, अनि खर काट्ने। तल खोला हुन्छ ठ्याक्कै।
आमामा, त्यो रुखहरू हेर्नु त।
अनि हेर दुईटा खुट्टा, रुखको त दुईटा खुट्टा जस्तो छ यो।
अँ, तल हेरेर हिँड्ने बाटो।
ल ल। ओ माथिको डाँडामा रक क्लाइम्बिङ गरिरहेछन् होइन, सायद गोप्रोले राम्रोसँग खिच्न सक्दैन होला त्यो।
सक्दैन होला। लास्ट हाइटमा अलिकति हेर्नु त कहाँ छ।
जुम गर्न नमिल्ने भएर खतरा तरिकाले क्लाइम्ब गरिरह। हामी यो माथि डाँडाको टुप्पादेखि वाकिङ गर्दै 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 अहिले यति तल आयौँ।
गर्दै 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 यहाँ तल, अब त यहाँबाट तल जाने ठाउँ छैन।
ल अब फेरि यहाँदेखि माथि जाने हो।
त्यो रिभर पुगेपछि।
रिभर पुगेपछि हामी रिभरमा पुगेर एकछिन रेस्ट गर्छौँ, खाजा खान्छौँ।
कस्तो खालको बाटो हेर्नु न, माटै
बालुवा राखिदिएको रहेछन् कि, बालुवा राखिदिएको छन्।
कताबाट जाने हो त नि? यता।
यहाँ रिभर छ, आउन रिभर हेर्ने भए।
यताबाट देखिन्छ त।
ठिकै यहाँ रहेछ,
बिस्तारै। What if यहाँ क्रोकोडाइल रहेछ भने?
त्यस्तो सम्भवै छैन नि। हेर त माछा माछा माछा
माछा हो त्यो।
होला।
वाउ,
5.1 किलोमिटर
त्यति हिँडेछौँ हामी।
हामी हिँडेछौँ 5.1 किलोमिटर।
हजुर,
5.1 किलोमिटर हामी हिँडिसकेछौँ।
अनि
अब बाँकी छ 2.3 किलोमिटर। हामी
मात्र
2.3 किलोमिटर मात्र बाँकी छ।
हामी उहाँ माथिबाट आयौँ होइन?
माथि त्यो डाँडाबाट हामी हिँडेको 1 बजेर 17 मिनट जाँदा हो होइन, अहिले 3 बजेर 1 मिनट गयो।
हजुर, ठिकै हिँडेछौँ त।
क्लाइम्ब गर्दा पनि उकालो छ, डाउन आउँदा पनि उकालो छ। कसरी सम्भव छ यो?
कसरी हुन्छ त?
अनि
तल जाँदा नि उकालो, माथि जाँदा नि उकालो।
अनि
के अनि त्यो त चेन्जै हुँदैन अब। हामी पो ओह्रालो र उकालो झर्ने हो त, ठाउँ त चेन्जै हुँदैन
कस्तो चेन्ज हुँदैन? दिमाग हेरिन्छ कि दिमाग। पिटीमा मात्र 9 ल्याएर हुन्छ?
के? अब यहाँ हेर्नु है, पहाड त उकालै हुन्छ होइन, यस्तै हुन्छ। अब हामी त्यहाँ झरे पनि त्यस्तै हुन्छ, चढे पनि त्यस्तै हुन्छ।
त्यही त, कसरी के? तर उकालो नै छ, चढ्दा पनि उकालो छ।
पास।
पास, अझ पास। यति इजी क्वेसन छ ल, अझ एकचोटि दिमाग लगाउ न।
किन भन्नु न, कसरी हुन्छ अब त्यस्तो? झर्दा पनि उकालो, चढ्दा पनि उकालो।
ऊ मान्छे नै कालो छ, ऊ चढ्दा पनि कालो छ, चढ्दा पनि कालो छ। यस्तो मान्छे।
त्यो ममा बेस्ट भएन नि त, त्यही भएर मलाई थाहा भएन। हो त, मलाई के थाहा त अब कालो मान्छेको कुरा।
केयरफुल भएर हिँड है। यहाँ पानीको बोतल देऊ मलाई ल। एकदम difficult roads leads to beautiful destination भनेको यही हो।
ए तपाईँ लड्नु जस्तो लाग्यो।
के भयो? लड्दिन, भिरपाखामा जन्मेको मान्छे हो नानी।
यहाँनिर सबै बाटो यस्तै रहेछ।
एकदम केयरफुल है, यो चिप्लो छ एकदम। फेरि जाउली पानीमा समात्छौ ल।
त्यस मसँग
त्यो ब्यागमा राख्ने हो र? हो,
यहाँबाट क्रोकोडाइल जम्म झम्टिन आइदिरहेको कि
त्यस्तोमा हुँदैन। यहाँदेखि चाहिँ ढुङ्गाहरू खस्न पनि सक्छ, हेर न त्यहाँ माथि।
अनि कस्तो हुन्छ
अनि एकदम केयरफुल हुनुपर्छ यहाँ चाहिँ। ए यहाँ एकदम डिफिकल्ट छ यहाँ। अब होला यो पहाड पार गर्न गाह्रो,
सबै ढुङ्गै ढुङ्गा।
ढुङ्गै ढुङ्गा छ। ओ
हामी चाहिँ पहाडै पहाडको बिचमा छौँ एकदम।
भालु पहाड हो यो, भालु पहाड।
केही छैन यहाँबाट, त्यो पहाडहरू मात्र छ, जता हेऱ्यो त्यतै पहाड।
नेपालमा भालु पहाड भन्ने धेरै हुन्छ नि।
के हो त्यो भने?
अलि एकदम डर लाग्दो खालको पहाडहरू भयो भने भालु पहाड, अँधेरी खोला,
अँधेरी।
अँधेरी गाउँ।
यो घाम नलागेको बेला चाहिँ अँधेरी खोलै होला। अब यो माथिबाट हो कि तलबाट हो?
अँधेरी खोला हाम्रो गाउँमा पनि छ।
यो तलको चाहिँ लुकआउट जस्तो छ, जस्ट रिभर लुकआउट। यहाँ लेखाएको छ, हेर्नु त, के लेखाएको छ भन्नु त।
हामी अहिलेसम्म 5.8 किलोमिटर वाक गऱ्यौँ। अब हामीलाई अर्को पिकनिक एरियामा पुग्नको लागि 1.6 किलोमिटर बाँकी छ।
यात्रा निकै रमाइलो भइरहेको छ। तिमीलाई कस्तो लागिरहेको छ? म Reporter Ramesh Adhikari, media person Pavitra Adhikari आचार्यको साथमा।
बराबर। होइन, क्यामराम्यान पवित्र।
ए त्यस्तो हो, ल फेरि भन्छु, यता देखाउ।
अँ ल फेरि भन्नु।
म रमेश अधिकारीको साथमा मिडियाकर्मी पवित्र आचार्य प्रस्तुत गर्नुहुन्छ उज्यालो 90 नेटवर्क। त्यस्तो पनि हुन्छ हावा कुरा गर्ने।
ल जाउँ।
ल केयरफुल है पवित्र। कर्णालीमा
कस्तो राम्रो हेर्नु न, कस्तो राम्रो।
यहाँ अनि
सक्यो।
सक्यो छ त हो।
ए यहाँबाट कहाँ जाने त? त्यही त गुफा जस्तो मात्र रहेछ।
ए भित्र पनि छ क्या गुफा?
हेर्नु न।
गुफा जस्तै रहेछ। ए त सही आइडिया बनाएको यार यो।
के
Oh, there's a spot there. Stop.
यहाँ
Maybe I have to.
Oh yeah, we'll pull over here for you. Okay, don't worry.
I'm rushing.
It's all right. All right.
I will go up here.
Oh, thank you.
No worries.
Thanks so much. Thank you.
I'm not dying. This is good. All right. Sweet. Thank you so much.
No worries.
यहाँबाट चाहिँ अलिक गाह्रो रहेछ।
ए पवित्र खतरा भएर निस्किने होइन।
खोइ त यहाँबाट त केही छैन त।
ल है ल, फेरि पवित्र खतरा भएर निस्किँदा म जम्मा पानीमा जाउँला जस्तो भयो है।
यो त लास्ट स्केरी।
उताबाट आउँछ है।
आउनु नि त।
ल तल जाऊ तिमी, तल जाऊ।
We are done.
यस, यति ठुलो पहाड पार गरियो क्या, त्यो रसी नभए पनि पार गरिन्थ्यो होला। यो चाहिँ पानीको तिमीलाई नहर भन्ने थाहा कुलो के
अँ कुलो
यसरी यहाँ पानी आउँछ होइन, अनि पानी, अनि त्यसपछि यो भरियो भने यसलाई टक्क यता बन्द गरिदिनु पनि पाइयो।
यहाँ तल। ए यो यसलाई बन्द गरिदिने।
अब उतादेखि पानी आयो सपोज, यतादेखि त आउँदैन, उतादेखि आउँछ ओह्रालो, अनि पानी यता जान नदिने के, यसलाई बन्द गरिदिएपछि खोलामा गयो पानी।
अँ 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 ए यहाँ तलबाट खोलामा भयो नि त। ए ठिक हो नि है। यो उयो के अरे बाटो हुन्छ नि त, बिग्रिन्छ भन्दा त होला नि होइन, त्यता त बाटै छ अन्त।
धेरै पानी भयो भने त बिग्रिन्छ नि त, त्यसको लागि चाहिँ बाटो साइडमा छ हेर हो।
अँ त्यहाँ कुलो छ अनि
तर यहाँ चाहिँ हामी उसमै हिँड्नुपर्छ के, कुलोमै हिँड्नुपर्छ।
ठिक हो है।
एकदम राम्रो। अब हामी
कहाँ आइपुग्यौँ?
आइसकेका छौँ हामी त सर्किट ट्र्याक रिभर वक 1.8 किलोमिटरमा पुग्छौँ हामी।
ए स्टिल रहेछ त
ए यहाँ त पुरै ऊ रहेछ नि त, इगल
ए हो र, वेज टेल्ड इगलहरू।
हेर न। Australia largest bird of prey nest in the area. A huge platform of sticks lined with bark and leaves can be seen high in the forks of several largest tree in the gorge.
अँ
आउने होइन,
इगल हामीले देखे त भन्थ्यो है।
Vulture, eagle.
यो पहाड के होइन, मैदारोमा नवीन खस्छ नि, आत्महत्या गर्छ नि, त्यस्तै याद आइरहेको क्या मलाई।
हजुर। अँ अँ
त्यो भर्खर भर्खर आफैले रेकर्ड गरेको त्यो अडियो बुक भएर पनि होला।
अँ अँ
अनि अघि देखेको त्यो गुफा त्यही नवीन बसे जस्तो, यो पहाड माथिबाट हाम फालेर अनि त्यो मर्नु न बाँच्नुमा अवस्थामा परे जस्तो कि।
अँ अँ अन्त तल खोला होइन, के के नदी, कालीगण्डकी कि के?
अनि कालीगण्डकी नदी, तल कालीगण्डकी नदी।
अँ सही हो। अँ
यो कति राम्रो सिस्टम के, अब माथिदेखि भल आउँछ होइन, यदि यो नबनाइदिएको हुन्थ्यो भने त पानीभरि यो कुलोमा जान्थ्यो नि त, अनि कुलोमा गएर पानी धेरै हुन्थ्यो, मान्छेहरूलाई वाक गर्नलाई एकदम गाह्रो हुन्थ्यो हिँड्नलाई, अनि यो पानी सिधै खोलामा जान्छ।
अँ अनि अप्ठ्यारो। अनि अँ यहाँबाट होइन सजिलो के।
बेस्ट आइडिया के,
त्यही त, एकपल्ट म्यानेज गरेपछि टक्क राम्रोसँग पछि पछि फेरि फेरि गरिरहनु नपर्ने के।
सधैँभरिलाई के। अनि यदि
जस्तै फेरि अब एकपल्ट बाटो बिग्रियो भनेर बाटो बनाइरहनु परेन यति भएपछि।
त्यो हुन्थेन भने त यहाँ सधैँ पानी भइरहेको थियो नि, पानी परिरहेको छ।
अन्त ढुक्क भयो नि।
यो मेलबर्नमा मौसम परिवर्तन भइरहने, अनि यहाँ त पानी पानी हुन्थ्यो।
अनि धेरै राम्रो हो कि सस्टेनेबल डेभलपमेन्ट होइन, सस्टेनेबल इन्फ्रास्ट्रक्चर जस्तै भयो नि त पछिसम्मको लागि, लङ टर्मको लागि।
अनि दिगो विकास, दिगो विकास।
कस्तो राम्रो हो नि त, खोला त ठुलै छ त।
यो धेरै लामो खोला हो क्या, भैरवी रिभर चाहिँ धेरै लामो, बगे जस्तै देखिएको छैन नि, हेर न
अँ अँ कतापट्टि बगिरहेको छ त यो?
तल गएको, हामी जुन दिशामा गएको त्यतैतिर गएको। वाह, यहाँ त के पाइँदो रहेछ?
प्लेटिपस।
प्ल्याटिपस भनेको थाहा नि तिमीलाई के हो?
म्यामल हो जुन चाहिँ पानीमा बस्छ।
जसले अन्डा पार्छ,
कत्रो हुन्छ तर?
सानो हुन्छ।
हो हो, सी प्ल्याटिपस भित्रै हुन्छ कि बाहिरै हुन्छ त त्यो? पानीभित्रै हुन्छ।
पवित्र बल्ल थाकिन् होइन त, अब आउनु लागिसक्यो। त्यो के हो घर जस्तो? ओ हामी झन्डै झन्डै यो जङ्गलभित्र हरायौँ के। यो बाटो एकदमै अलि त्यो प्रपर गाइडेन्सै रहेन रहेछ, कताबाट कहाँ जाने के गर्ने होइन, त्यो त छैन रहेछ। धन्न मैले यहाँ म्यापमा मेरो गाडीको ब्लुटुथ कनेक्सनबाट मेरो गाडी कहाँ छ भनेर चेक गर्दाखेरि 33 मिनट्स टाढा रहेछ। अझै हामीलाई गाडीमा पुग्नको लागि आधा घन्टा लाग्छ।
म्याप हेर्नु है।
मैले भर्खर म्यापमा हेरेँ, ठिक छ ठिक छ।
ठिक छ, हामी त्यही बाटो जाउँछौँ,
अहिले 4:38 भयो, 5:10मा चाहिँ हामी गाडी भएको ठाउँमा पुग्छौँ। अब हाइकिङ जान्छौँ नै पवित्र?
गइहाल्छौँ।
बिचरा। बिहान हामी यही ठाउँदेखि लेफ्ट लिएका थियौँ, अनि त्यो लगभग राउन्ड लगायौँ के यो डाँडालाई होइन, पुरै चक्कर नै लगायौँ।
अँ
10 किलोमिटर भनेको हामी अझ एक्स्ट्रा 2 किलोमिटर बढी हिँड्यौँ होइन, 12 किलोमिटर हिँड्यौँ।
तर हामी त चार्ज is very लो। हामीलाई चाहिँ एकदम टाइम लाग्छ होला त्यो सर्ट सर्किट वाकबाट भन्ने जस्तो लागिरहेको थियो, बट हामी चाहिँ आइसक्यौँ। के लिएर
ए होइन रहेछ। ल यहाँ पुरै भरि भराउ थियो नि त बिहान त बा।
सो अनि
मैले गाडी पार गर्न नमिलेर त्यहाँ कस्तो भएको थियो।
कस्तो भयो त हाइकिङ
सबजना घुम्न आउन मिल्छ, राम्रो ठाउँ छ।
है?
ए अनि यहाँबाट जाँदो रहेछ मान्छे तल।
अनि हामी यहीँ राखेर गयौँ, केही छैन, हामी माथिबाट गएको हो नि त। कहाँ रुख सुख ठोकेर गाडी राखेको। गुरुजी आउनु, पछाडि आउनु।
भाइ म अहिले बाहिर घुम्न आएको छु होइन, अब एक घन्टामा घर पुग्छु अनि म हेरेर भन्नु भाइ।
गाडी पनि ट्याङ ट्याङ। गुरुजी पछि आउनु। यहाँ चाहिँ धेरै खाल्डो रहेछ कि। पछाडि आउनु आउनु आउनु,
सकिन्छ
अहिले त ठोकिँदैन, आउनु त। ए ठोक्यो, के भयो भने भनौँ, यो ऊ हुन्छ नि धुवा जाने त्यो हुन्छ नि, त्यो त काराकुरुक गरेर उतैबाट लानु न, उतैबाट, त्यहाँबाट घुमाउनु मिल्दैन हो, घुमाउनु त हो, अगाडिबाट लानु, अझै अगाडिबाट हो, त्यहाँबाट निकाल्नु।
के भयो?
Bye bye, where we girls, we are going.